गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले प्रत्येक वर्ष नै 23 जनवरीको दिन यो वार्षिक होम आयोजना गर्ने, सम्पन्न गर्ने एउटा परम्परा राखेर आएको छ। किनभने 23 जनवरीकै दिन गोर्खा दुःख निवारक सम्मेलनका एक प्रमुख संस्थापक, यसका अध्यक्ष हुनुहुन्थ्यो श्री हर्कदोज लामा। उहाँको आज 23 जनवरीको दिन पुण्यतिथि पनि पर्न गएको दिन हो र त्यसोसले गर्दाखेरि यो 23 जनवरीको दिन प्रत्येक वर्ष हामी यसरी वार्षिक होम गरेर गोदिनिसका दिवङ्गत भइसक्नुभएका संस्थापक सदस्यहरूको पुण्य स्मृतिमा अनि वर्षभरिमा गोर्खा दुःख निवारक सम्मेलनले जति पनि लावारिस लासहरूको विसर्जन गरेको छ, ती सम्पूर्ण दिवङ्गत भइसकेका गोर्खा दुःख निवारक सम्मेलनले त्यसरी लावारिस लासहरूको जुन चाहिँ विसर्जन गरे विधिपूर्वक, सम्मानपूर्वक, उनीहरूको एउटा हाम्रो जातीय परम्परा अनुसार उनीहरूको आत्माले शान्ति पाओस्, उनीहरूको आत्माले शान्तिमा बास गर्न पाउन् भन्ने उद्देश्य राखेर पनि वर्षभरिको ती बित्नुभएका ती आत्माहरूलाई स्मरण गर्दै गोर्खा दुःख निवारक सम्मेलनका वर्षभरिमा दिवङ्गत हुनुभएका सदस्यहरू, सदस्यका आफन्तहरू, जति पनि गोर्खा दुःख निवारक सम्मेलन सम्मिलित भएका व्यक्तित्वहरू, समाजका महान व्यक्तित्वहरू जति पनि वर्षभरिमा दिवङ्गत हुनुभए उनीहरू सबैको पुण्य आत्माले शान्ति प्राप्त गरून् भन्ने प्रार्थना गर्दै आजको यो पावन दिनमा प्रत्येक वर्ष गोर्खा दुःख निवारक सम्मेलनले यो होम आयोजन गर्ने गरेको छ। यसरी यो वार्षिक होम पूजाद्वारा नै फेरि हामी यो वर्षको वार्षिक कार्यक्रमको सुरुवात पनि यसरी हामी यो वार्षिक होमबाट नै हामी गर्ने गर्दछौँ। र यो पूजा गर्न अगाडि फेरि एउटा परम्परा के पनि छ भने हामी यसको एक दिन अगाडि हामी तल हामी समाधि स्थलमा गएर, दार्जिलिङको शान्ति स्थलमा गएर हामी श्री हर्कध्वज लामाको जुन चाहिँ समाधि छ र उहाँको श्रीमतीको जुन चाहिँ समाधि छ र ती समाधिहरूका रखरखाउ गर्ने, साफसफाइ गर्ने, रङ पचेरा गर्ने र त्यहाँ एउटा एक बत्ती, एउटा धुप, एक सिन्का भए पनि धुप बाल्ने र एउटा दियो बालिदिने परम्परा पनि हिजो हामीले त्यसलाई सम्पन्न गरिसकेका छौँ। र आज चाहिँ हामीले गोदिनिसोको कार्यालयमा यसरी यो होम पूजा सम्पन्न गऱ्यौँ। हामीले प्रत्येक वर्ष नै जति पनि लावारिस लासहरूलाई गरिदिनुहोस् भनेर हामीमा आवेदन आउँछन्, हामी सबै नै गरिदिउँ। इतिहासलाई हेर्दाखेरि पहिले पहिले त गोदिनिसो गोर्खा दुःख निवारक सम्मेलनले वर्षभरिमा 15वटा 20वटा गर्ने गर्थ्यो, तर आजकल त्यो सङ्ख्यामा अलिक कमी आएको छ। त्यसको मतलब यो होइन कि लावारिस बेवारिस लासको सङ्ख्या घटेको छ, कि त्यसको उद्देश्य चाहिँ हामी के त्यसको सङ्केत चाहिँ हामी के लिँदैछौँ भने दार्जिलिङमा अहिले अन्य धेरै अन्य संस्थाहरू पनि छन् जसले गोदिनिसो जस्तै लावारिस लासहरूलाई उनीहरूले दाह संस्कार गर्ने काम कार्य गरिरहेको छ। तर हाम्रोमा जति पनि वर्षमा अहिले पनि हेऱ्यौँ भने हामीले यो सेक्रेटरी रिपोर्टहरूमा हामी थाहा पाउँछौँ, वर्षमा कमसेकम 4वटा 5वटा चाहिँ हाम्रो वर्षभरिमा आउँदैछ अहिले पनि। र वर्षमा 4वटा 5वटा हामी यसरी प्राय साधारण हिसाबमा हेर्दाखेरि त्यतिजनाको चाहिँ हामी जो पनि हाम्रोमा आवेदन आइपुग्छौँ उनीहरूको दाह संस्कार चाहिँ हामी गर्दै नै छौँ।